The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। लगानी बोर्ड र चीनको होङसी कम्पनी बीच नेपालमा लगानी सम्बन्धी हिजो ऐतिहासिक सम्झौता भएको छ। सम्झौता अनुसार नेपालको सिमेन्ट उत्पादन क्षेत्रमा करिब 37 अर्ब रुपियाँ वैदेशिक लगानी भित्रिने अपेक्षा गरिएको छ। सम्झौतामा होङसी कम्पनीले नेपालको शिवम सिमेन्टसँग मिलेर दैनिक 6000 टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखेको छ। मुख्य कुरा यो आयोजनाबाट मुलुकमा 1000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने अपेक्षा गरिएको छ। कार्यक्रममा आज हामी नेपालमा वैदेशिक लगानीको अवस्था, यसका चुनौती र लगानी बोर्ड मार्फत बन्न लागेका ठूला आयोजनाका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। नेपालमा वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि, रोजगारीको सृजना भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा लगानी बोर्डको स्थापना भएको थियो। बोर्डमा पछिल्लो समय ठूला ठूला आयोजनामा वैदेशिक लगानीका प्रस्ताव आए पनि सरकारी नीतिगत अस्पष्टताका कारण समस्या भएको कुरा पनि आइरहेको छ। अघिल्ला उद्योग मन्त्री नरेन्द्र राज जोशीका पालामा भएको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा नेपालमा 14 खर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको थियो। त्यसमा के प्रगति भइरहेको छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि लगानी बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अधिकारीज्यू
हजुर नमस्कार।
नमस्कार सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
वैदेशिक लगानीको क्षेत्रमा हिजो महत्त्वपूर्ण सम्झौता भएको छ। सिमेन्ट उत्पादनका लागि 36 अर्ब 75 करोड रुपियाँ चिनिया लगानी भित्रिएको छ। यो आयोजना अब कसरी अगाडि बढ्छ, आयोजनाका बारेमा थोरै भनिदिनु होला।
हजुर, यो चाहिँ होङ्सी चाइनाको होङ्सी ग्रुपको हङकङ रेड लियन भन्ने एउटा कम्पनी र नेपालको शिवम होल्डिङ भन्ने यहाँका केही इन्टरप्रेन्योरहरू, उद्योगीहरू मिलेर, विभिन्न ग्रुपहरू मिलेर खोलेको संस्थाहरू बिचको यो चाहिँ संयुक्त कम्पनी हो होङ्सी शिवम कम्पनी। यसको चाहिँ 70% लगानी चाइनिज साइडबाट, 30% चाहिँ नेपाली साइडबाट हुनेछ र त्यो मध्ये ठुलो अंश चाहिँ चाइनातिरबाट लोन फाइनेन्स पनि हुने गरी 36 अर्ब लगभग 75-76 करोडको चाहिँ कुल लगानी हुने गरी यो प्रोजेक्ट सुरु भएको छ। यसको काम पनि धेरै अघि बढिसकेका छ, सुरु गरिसकेका छन्। यसको साइट चाहिँ नवलपरासी हो, फ्याक्ट्रीको साइट, र यसले चाहिँ चुनढुङ्गा र खानी चाहिँ पाल्पाको प्रयोग गर्नेछ र यसले टेन्टेटिभ अहिले पनि झन्डै 1000 जनाहरू काम गर्ने टेक्निकल र लेबरहरू प्रयोग भइरहेछ। नेपाली र कैयौँ टेक्निकल मान्छेहरू चाइनिज पनि त्यहाँ युज भइरहेछन्, त्यतिले रोजगारी पाइरहेको अवस्था छ। र यसको क्यापासिटी चाहिँ यो फ्याक्ट्रीको 6000 मेट्रिक टन पर डे छ र सेकेन्ड र फाइनल फेज कम्प्लिट सिओडी 36 महिनाभित्र सिओडी कम्प्लिट कमर्सियल अपरेसन यसले काम सुरु गर्नेछ पूर्ण रूपमा। त्यति बेला यसले चाहिँ 12,000 metric ton per day production गर्नेछ। यसको अपेक्षा चाहिँ अब रोजगारी प्रशस्त दिने, स्थानीय हाम्रो लोकल र मेटेरियलको प्रयोग हुने, उत्पादन व्यापकै बढ्ने र हाम्रो आन्तरिक सिमेन्टको चाहिँ जुन आवश्यकता हो त्यसलाई चाहिँ अलमोस्ट परिपूर्ति गर्ने र इभन इन्डियाको नर्दर्न पार्टमा पनि एक्सपोर्ट हुने भएको कारणले अर्थतन्त्रमा पनि यसको ठुलो योगदान रहन्छ।
यो हजुर,
इभन ब्यालेन्स अफ चाहिँ पेमेन्टमा पनि, के अरे ट्रेड ब्यालेन्समा पनि यसले ठुलो सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। काम पनि एग्रेसिभली भइरहेको हिसाबले हामीले तोकिएको अवधिमै यसको चाहिँ यो प्रोजेक्ट पुरा होला भन्ने आश गरिरहेछौँ।
नेपालमा अब सन् 2018 भनेको अब आगामी केही महिनापछि नै उत्पादन झन्डै झन्डै एक वर्षको अवधिमै उत्पादन सुरु गर्ने भनिएको छ होइन। दैनिक 6000 मेट्रिक टनका दरले सिमेन्टको चाहिँ माग कति छ नेपालमा अहिले? यसले परिपूर्ति गर्छ नेपालको डिमान्डलाई?
यसले नेपालको मागको अलमोस्ट यो प्रडक्सन भइसकेपछि 2/3 अहिले अरू पनि सिमेन्ट फ्याक्ट्रीहरू प्रशस्त बनिरहेको र यो ठुलो साइजको सिमेन्ट भएकोले लगभग चाहिँ 2/3 माग नै पुरा गर्छ। तर सँगसँगै अरू सिमेन्टहरूको पनि यहाँ पहिले एप्रुभल भइसकेका छ, उनीहरू पनि प्रोसेसमा छन् खानीको खोजीमा। त्यसले गर्दा तिनीहरू आइराख्दाखेरि क्वालिटी सिमेन्ट यहाँ चाहिँ माग मात्रै भन्दा पनि गुणस्तरयुक्त एउटा ग्रेडेड सिमेन्टको चाहिँ प्रडक्सनको सुरुवात
मैले तपाईँलाई भन्न खोजेको चाहिँ यो उत्पादनपछि हामी आत्मनिर्भर हुन्छौँ कि हुँदैनौँ?
हुन्छ।
अहिले पनि हामी धेरै सिमेन्टहरू भारतबाट आयात गरिरहेछौँ।
हो, यो उत्पादनपछि अलमोस्ट हामी आत्मनिर्भर हुन्छौँ भन्ने हाम्रो एजम्सन छ।
यो आयोजनामा तपाईँहरूले खास होङ्सी सिमेन्ट कम्पनी खास यो सम्झौतामा अलिक बढी सहुलियत दिनुभयो, त्यसले गर्दाखेरि नेपाली उद्योगीहरू मारमा परे भन्ने पनि गुनासो आइरहेछ।
यसमा उद्योग व्यवसायलाई हामीले चाहे आन्तरिक उद्यमीहरू हुन् अथवा बाहिरको उद्यमी हुन्, कसैलाई पनि सहुलियत राज्यले दिनुपर्छ, त्यसमा दुई मात्रै भएन। अब बाहिरबाट लगानी भएकोलाई मात्रै बेसी सहुलियत भयो भित्रकोलाई भएन भन्ने कुरा चाहिँ मलाई ठिक हो जस्तो मलाई लाग्दैन। बाहिरबाट आइराख्ने एउटा लगानीकर्ता यहाँको लागि त्यति परिपक्व आइडिया भएको लगानीकर्ता हुँदैन। उसले धेरै इन्फर्मेसनहरू खोज्छ, यहाँ राज्यबाट सहुलियतहरू खोज्छ अर्थात् फेसिलिटेसन खोज्छ। सहुलियत भन्दा पनि यहाँ फाइनेन्सियल इन्सेन्टिभ त केही पनि छैन यो एग्रिमेन्ट मार्फत पनि। यहाँ धेरैजसो चाहिँ उसलाई सहज वातावरण बनाइदिने कुराहरू छन्। हामीले सहज वातावरण नबनाउन्जेलसम्म बाहिरको मान्छे आउँदैन, अर्को देशमा गएर लगानी गर्ने विषय त्यति सजिलो हुँदैन। उनीहरूले आफ्नो लगानीको सुरक्षाको कुरो खोजिरहेका हुन्छन्, मेरो लगानी प्रोटेक्टेड छ कि छैन, मलाई एउटा सही रिटर्न मिनिमम चाहिँ रकम म फिर्ता लैजान सक्छु कि सक्दिनँ, कमाउन सक्छु कि सक्दिनँ भन्ने वातावरण खोजिरहेका हुन्छन्। त्यस्तो कुरोलाई एउटा वातावरण दिया मात्रै हो, एउटा चाहिँ लेभल प्लेइङ फिल्ड, एउटै फिल्ड दिन खोजिया मात्रै हो लोकल इन्भेस्टरसँग। त्यस्तो एक्स्ट्रा बेनिफिट अथवा एक्स्ट्रा फेसिलिटी नै, फाइनेन्सियल फेसिलिटी त केही पनि छैन यिनमा। यिनमा चाहिँ एउटा एसुरेन्स जस्तो मात्रै।
अधिकारीज्यू, मैले खास जोड्न खोजेको चाहिँ होङ्सीले आखिरमा लगानीको चाहिँ नाफा लैजाने भने उसकै देशमा लैजाने हो के अरे, तपाईँले बढी सहुलियत दिँदाखेरि प्रतिस्पर्धात्मक क्षमता चाहिँ कमजोर भएर नेपालका लगानीकर्ताहरू उद्योगीहरू विस्थापित हुने सम्भावना चाहिँ कतिको हुन्छ भन्न खोजे?
त्यो चाहिँ यस्तो हो, बजारमा उत्रिसकेपछि अब कम्पिटिसन चाहिँ ग्रेजुअली सबैले विकसित गर्नै पर्छ होइन।
हजुर।
हामी उपभोक्ताको हिसाबले पनि हेरौँ न, हामी उपभोक्ताले चाहिँ एउटा क्वालिटी सामान पाउँछौँ यो प्रतिस्पर्धाको कारणले भने त्यसलाई हामीले इन्करेज गर्नुपर्छ, प्रमोटै गर्नुपर्छ। यस्ता प्रतिस्पर्धी कम्पनीहरू, ठुला साइजको कम्पनीहरू आइराख्दाखेरि चाहिँ अरू यहाँ हामीसँग भइरहेका चाहिँ फ्याक्ट्रीहरूले पनि आफ्नो क्वालिटीलाई, आफ्नो गुणस्तरलाई क्रमशः बढाउन कर लाग्छ, उनीहरूसँग प्रतिस्पर्धी हुन कर लाग्छ र ग्राहकले पनि एउटा सही मूल्यमा एउटा सही गुणस्तरको सामान भोलि पाउनेछ। यस अर्थमा पनि हामीले यो कुरालाई पोजिटिभली लिनुपर्छ। हामीले डोमेस्टिक इन्भेस्टर अथवा लोकल इन्टरप्रिनरलाई कुनै कुरो योसँग म्याच हुने गरी पुगेको छैन भन्ने अलग कुरो। हामीले उहाँ यहाँ डकुमेन्ट एसमा दिन खोजेको कुरो हामीले नेसनल ट्रिटमेन्ट दिन्छौँ भनेका छौँ, फेयर ट्रिटमेन्ट दिन्छौँ भनेका छौँ होइन। जुन किसिमको सुविधा लोकल इन्भेस्टरले पाएछन् त्यो सुविधा फरेनरले पनि पाउँछ मात्रै भनेका छौँ, एक्स्ट्रा केही कुरो छैन। अनि फेयर ट्रिटमेन्ट हुनेछ, कुनै कुरोको व्याख्या हुँदाखेरि यो विदेशी भएको कारणले अलग किसिमले हामी व्याख्या गर्ने छैनौँ भन्ने कुराहरू राखेका छौँ। यी कुराहरू संसारभरि प्र्याक्टिसमै आएका कुरा हुन् होइन।
जस्तो अब हजुर
हामीले कम्पिटिसन गर्न पनि सँगसँगै सिक्नु पनि पर्यो होइन, यो आवश्यक पनि छ। त्यसकारण यसलाई हामी एउटा कमेन्ट मात्रै गर्ने भन्दा पनि पोजिटिभली लिनुपर्छ जस्तो मलाई लाग्छ।
900 मेगावाट क्षमताका अरुण तेस्रो र माथिल्लो कर्णाली पछिकै सबैभन्दा ठुलो वैदेशिक लगानी भनिएको छ, यसलाई त्यस्तै हो?
हजुर,
900 मेगावाट क्षमताको अरुण तेस्रो र अब त्यति नै मेगावाट क्षमताको माथिल्लो कर्णाली पछाडिको सबैभन्दा ठुलो वैदेशिक लगानी हो यो होङ्सीको भनेर भनिएको छ, यस्तै हो?
यसको यो हाइड्रो पछिको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सबभन्दा ठुलो लगानी वैदेशिक लगानी हो अहिलेसम्मको होइन, हाम्रो रेकर्ड हेर्दाखेरि।
हजुर
हाइड्रोमा चाहिँ अब योभन्दा ठुला लगानीहरूको कमिटमेन्ट पहिले आइसकेको छ। यो दुईटाको यहाँले भन्नुभयो जस्तै अरुण 3 र अप्पर कर्णालीको पिडिए यस्तै पिआइए जस्तै पिडिए भइसकेको छ, त्यो पनि एक्जिक्युसनको प्रोसेसमा छन्।
गर्दा यो ठुलो लगानीको हिसाबले चाहिँ ती दुईटा पछाडि म्यानुफ्याक्चरिङमा त सबभन्दा ठुलै भयो, हाइड्रोहरूभन्दा पछाडि तेस्रो यो देखिया छ।
अधिकारीज्यू, जस्तो यो आयोजना त अब अगाडि बढिसक्यो भन्दा पनि भयो, तर लगानी बोर्ड मार्फत अन्य आयोजना अघि बढ्न सकेन, बोर्डका कामहरू चाहिँ प्रभावकारी देखिएन भन्ने आम गुनासो पछिल्लो समय यो क्षेत्रमा थोरै चाहिँ सरकार राख्ने व्यक्तिहरूले भन्न थाल्नु भएको छ। यो चाहिँ कस्तो छ अहिले पछिल्लो समय लगानी बोर्डमा भइरहेको लगानीको अवस्था चाहिँ?
यहाँले भन्नुभएको ठिक कुरो हो। बाहिरबाट हेर्दाखेरि स्वभावतः कुनै पनि कुरा रिजल्ट नआउन्जेलसम्म के भइरहेछ भन्ने कुरो थाहा हुँदैन।
हजुर।
लगानी बोर्डले हेर्ने आयोजनाहरू धेरै ठुला लगानीहरू छन्। जस्तो भनौँ दुईटा हाइड्रोकै कुरो गर्दाखेरि 900 मेगावाटको अप्पर कर्णाली अरुण 3, त्यस्तै 750 मेगावाटको पश्चिम सेती, होइन, यी प्रोजेक्टहरूमा के काम भइरहेछ भित्र भन्ने डेभलपमेन्ट ठुला ठुला प्रोजेक्ट भएकोले यो ओभरनाइट अथवा 1 महिना 2 महिना 3 महिना इभन आधा वर्षमा त्यस्तो ठोस उपलब्धि नहुन सक्छ, होइन।
तपाईँलाई अझ सजिलो होला म भनिदिउँ, भारतीय गृहमन्त्री सहितको उपस्थितिमा तामझामका साथ माथिल्लो कर्णालीमा पिडिए गरियो, तर आयोजना निर्माणको जिम्मा पाएको जीएमआरले अहिलेसम्म वित्तीय स्रोत नै जुटाउन सकेन। यो 2 वर्ष त त्यसै खेर गयो, अब त समय पनि सकिन लागिसक्यो होइन?
यस्तो छ। अब त्यसलाई पनि हामीले पोजिटिभली नै हेर्नुपर्छ। काम चाहिँ कस्तो भने हुँदै नभएको होइन, कैयौँ कुराहरू रेगुलेटरी कुराहरू, लाइसेन्सीका कुराहरूमा पनि प्रोसिड्युरल चाहिँ हर्डल्सहरू हामीले देखिरहेछौँ, चाहे यताको पार्टमा होस्। यी दुईटा प्रोजेक्ट चाहिँ अझै क्रस बोर्डर भएको कारणले, विदेशमा बेच्ने इन्डियामा बेच्ने भएको कारणले पनि यहाँ एकतिरको मात्रै रुल्सहरूले गभर्न गरिरहेको छैन, दुईतिरको कामको दुईतिरको रुल्स रेगुलेसनहरूले असर गरिरहेछ। एक ठाउँमा सानो रुल्स ढिलो भयो भने त्यो रुल थ्रु हुनलाई महिनौ दिन वर्षौँ दिन लागेका उदाहरणहरू पनि छन्। त्यसकारण डेभलपर एज सचलाई मात्रै दोष दिनुभन्दा पनि यहाँ प्रोसेसलाई पनि त्यत्तिकै दोष दिनुपर्छ। तिनलाई चाहिँ हामीले एक्सपेडाइट गर्ने काम गरिरहेछौँ, गजगज्याउने काम गरिरहेछौँ। कामै नभएको नभनौँ, वर्ष दिनमा हेर्ने हो भने वेस्ट सेतीको काम, त्यहाँको इन्भेस्टिगेसन, त्यो जेबिए भएको कुरा, कैयौँ चाहिँ पोलिसीगत रिफर्म यिनै प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरेका कुरा प्रशस्त छन्। तर ती सबै बाहिर ल्याएर यति यति गऱ्यौँ भनिराख्ने हाम्रो चाहिँ मार्केटिङको बाटो भएन, त्यस कारणले पनि काम भएन कि जस्तो देखिया हो। तर वान्स कुनै एउटा मात्रै प्रोजेक्ट, ठुलो प्रोजेक्ट एउटा मात्रै आउँदा पनि यसले राष्ट्रिय रोजगारीमा, राष्ट्रिय उत्पादकत्वमा, समग्र अर्थतन्त्रमा ठुलो चाहिँ माइलेज दिने भएको कारणले हामीले काम चाहिँ रोकिनु भएन, कामले बाटो लिइराख्नु पर्यो।
अधिकारीज्यू, मैले तपाईँलाई जोड्न खोजे चाहिँ जीएमआरसँग हामीले जुन सहमत सम्झौता गऱ्यौँ त्यो सम्झौता अनुसार 2 वर्षभित्रमा उसले चाहिँ फाइनेन्सियल स्रोत जुटाइसक्नुपर्ने थियो, तर त्यो सम्भावना देखिएको छैन। उसँगको सम्झौता अब हामी तोड्छौँ कि के हुन्छ?
त्यो स्टेजमा हामी अहिले छैनौँ। उसले अब थप समय मागेको छ, त्यो उसले मागेको समयमाथि हामी छानबिन गर्दैछौँ, होइन।
हजुर, फेरि पनि
उसले कुन लेभलसम्मको प्रयास गरिरहेछ, होइन, टेक्निकल रिपोर्ट हामी केलाउँछौँ, हेर्छौँ, त्यसपछि मात्रै यो विषयमा डिसिसन हुन्छ। मैले आउटराइट यसको म्याद थप्छौँ अथवा थप्दैनौँ, टर्मिनेट गर्छौँ भनेर बोल्न यहाँ सक्ने अवस्था हुँदैन, होइन। यति ठुलो प्रोजेक्ट
यो बिचमा तपाईँहरूले उहाँ जीएमआरको गतिविधि, फाइनेन्सियल क्लोजरको अवस्था चाहिँ फलोअप गर्न चाहिँ सक्ने अवस्था थियो कि थिएन?
फलोअप गर्न हामीले गरिरहेकै छौँ, फलोअप गरिरहेकै छौँ।
हजुर। तर प्रगति त शून्य नै छ।
होइन, प्रगति हाम्रो आफ्नो एसेसमेन्ट छँदैछ, होइन।
हजुर हजुर
हामी बोर्डमा यो विषयमा थप छलफल गर्छौँ, होइन। के हुन्छ भन्ने कुरो चाहिँ यहाँ अहिले भन्न सक्ने विषय हुँदैन, किन भन्दा एक महिना जति म्याद बाँकी छ उसको, एक महिना भनौँ आधा महिना जति बाँकी छ।
हजुर हजुर।
अब यो बिचमा चाहिँ उसको प्रगति के हुन्छ, कुनै फाइनेन्सियल जुटाएर एउटा अन्तिम स्टेजमा पुग्यो भनेदेखि त्यो प्रगति अर्कै नै भइहाल्यो। फेरि त्यो पुग्न सकेन भने त्यसपछि त्यो विषयमा छलफल गर्ने विषय हुन्छ।
भनेपछि अहिले नै तपाईँहरू निर्णयमा पुगिसक्नु भएको छैन, तर तपाईँहरू सन्तोषजनक पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई।
निर्णयमा पुगेको छैन, यो अप टु बोर्ड, यो बोर्डको हजुर
के छ, तपाईँहरू सन्तोषजनक पनि हुनुहुन्छ जस्तो लाग्दैन हामीलाई।
होइन, यो चाहिँ त अब कस्तो भने पब्लिकली जाने विषय भएन, त्यो चाहिँ कैयौँ कुरा बोलिहाल्न पनि मिल्दैन,
हजुर, होइन, यत्रो ठुलो चाहिँ सहमतिमा हाम्रा चाहिँ श्रोताहरू, आम नागरिकले पनि त जान्न पाउने अधिकार त राख्नुहुन्छ होला नि।
होइन। ठिक छ, यो त्यही जान्नुपर्छ भनेरै हामीले गत वर्ष पिडिए समेत पब्लिक गरेका छौँ, सार्वजनिक गरिसकेका छौँ, होइन, वेबसाइटमा राखेका छ।
हजुर हजुर।
सबै कुरो ट्रान्सपरेन्ट छ, कसका अब्लिगेसन के हुन्, डेभलपरले गर्नुपर्ने काम के के हो, कुन कुन बेला के के गर्नुपर्छ, राज्यले कुन कुन बेला के के गर्नुपर्छ, यी सबै कुरा स्पष्ट छन्। हामीले राज्यको तर्फबाट कुन कुन काम कहिले सिद्ध्यायौँ, उनीहरूले उनीहरूको काम कहिले कहिले सिद्ध्याएर कति आउटस्ट्यान्डिङ छ, ती कुराहरू स्पष्टै छन्।
होइन। त्यसले गर्दा मैले सबैलाई सर्वसाधारण सबैलाई यो जानकारी हुनु पर्दैन भन्ने विषय होइन कि, तर भोलिको डिसिजनको बारेमा मैले अगाडि अहिले बोल्ने कुरो भएन भन्न मात्रै खोजेको
अन्त्यमा यति मात्रै भनिदिनु, जस्तो तपाईँहरू यो आयोजनाबाट र यो आयोजनामा भइरहेको प्रगतिबाट त्यति सन्तुष्ट त हुनुहुन्न, तैपनि अब यो आयोजनाको सम्झौता पनि लम्ब्याउँदै जाने, आयोजना होल्ड गरेर बस्ने मात्रै त हुँदैन भन्ने त चासो छ, यति चाहिँ सम्बोधन गरिदिनु होला।
होइन। त्यो सम्बन्धमा हामी एकदमै स्पष्ट छौँ।
हजुर
इन्भेस्टमेन्ट बोर्ड स्थापनाको उद्देश्य नै कुनै पनि प्रोजेक्ट थप एक्सपेडाइट हुनुपर्छ, यो हिजोकै प्रवृत्तिबाट प्रोजेक्ट लिने अनि लम्ब्याउने हुनु हुँदैन भनेरै नयाँ संस्था स्थापना भयो। त्यस अर्थमा पनि यसलाई नयाँ किसिमले लान सकिएन भने त्यसको अर्थ हुँदैन। त्यसलाई नि त्यसै हिसाबले हामी पुस गरिरहेछौँ, लागिरहेछौँ, त्यसमा दुई मात्रै छैन नि।
हजुर। अघिल्ला उद्योग मन्त्री नवीन्द्रराज जोशीका पालामा नेपालमा चाहिँ अन्तर्राष्ट्रिय लगानी सम्मेलनका क्रममा 14 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको थियो, यसबारे केही प्रगति भएको छ?
हो, त्यति बेला हामीले जुन इन्भेस्टमेन्ट समिट गऱ्यौँ त्यसको उद्देश्य नै के थियो त भन्दा नेपालमा 2-3 वर्षबाट हामीले यो प्रशस्त लिगल र रेगुलेटरी रिफर्महरू गऱ्यौँ, खास गरी एफडिआईको सन्दर्भमा, फरेन इन्भेस्टमेन्ट भित्र आउने सम्बन्धमा, र बाह्य जे जति लगानीकर्ता हुन् अथवा पोटेन्सियल लगानीकर्ता हुन् उहाँहरूलाई नेपालको विकासक्रम बारेमा, यो रिफर्महरूको बारेमा जानकारी एउटा फोरम मार्फत दिने गरी हामीले त्यो कार्यक्रम गरेका थियौँ। मलाई लाग्छ त्यति बेला हामीले क्लियर मेसेज दियौँ, जसको असर स्वरूप राम्रै इन्टेन्ट उहाँहरूले देखाउनु भयो। त्यो चाहिँ एउटा इन्टेन्ट थियो, हामी यसमा पनि लगानी गर्न सक्छौँ, यसमा पनि लाउन सक्छौँ, हाम्रो एक्सपोजर यसमा छ, हाम्रो अनुभव यसमा छ भनेर एक खालको आशय उहाँहरूले जनाउनु भएको थियो त्यहाँ करिब 14 खर्ब 14 अर्ब नेपाली डलरमा।
हजुर।
अब त्यो मध्ये हामी अहिले विभिन्न कमिटी मार्फत त्यसलाई रिभ्यू गरिरहेछौँ, फलोअप गरिरहेछौँ। जुन कुरो हाम्रो इनमा प्रिपरेसन गर्नुपर्ने प्रोजेक्टहरू छन् तिनलाई हामी प्रिपरेसन गर्दैछौँ र यसको स्टेजमा आइसकेपछि तपाईँहरूलाई खबर गर्छौँ भनेर कम्युनिकेट गरेका छौँ। जुनमा उहाँहरूको इन्डमा भनौँ न प्राइभेट इन्भेस्टमेन्ट यही औँसी जस्तो थियो, डाइरेक्टली उहाँहरूले सम्पर्क गरेर खोल्न सक्नुहुने त्यस्तो अवस्थामा तपाईँहरूको प्लान प्रोग्राम के छ, कहिले आउनुहुन्छ, हाम्रोबाट केही फेसिलिटेट गर्नुपर्छ भने हामी छौँ भन्ने खालको कम्युनिकेसनमा हामी छौँ। यस सिलसिलामा हामी अधिकांश चाहिँ जुन जुन देशबाट इन्टेन्ट आयो त्यो सबै देशको डिप्लोमेटिक एजेन्सी, एम्बेसी, मिसनहरूसँग पनि कम्युनिकेसन प्रयास थ्रु गरेका छौँ, जसले गर्दा सबैजसो एम्बेसीहरू वेल अवेर छन् उहाँहरूको कसले इन्टेन्ट दिएको छ, नेपालमा कसले चाख दिएको छ भन्ने कुरोमा हामीले त्यो लाइनबाट कम्युनिकेसन गरिरहेछौँ। ठुला लगानीको हकमा चाहिँ पक्कै पनि लगानीकर्ताले धेरै कुरो सोध्छ, धेरै समय विचार गर्छ आफ्नो लगानीको बारेमा, आफ्नो पनि बजेट त्यही अनुसार बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो, यहाँ हाम्रो पनि त्यही अनुसार तयार हुनु पर्यो। त्यो हिसाबले जे जस्तो चाख उहाँहरूले दिनुभयो त्यसको लागि हामीले आयोजकको तर्फबाट पक्कै पनि आभार दिनै पर्छ।
अधिकारीज्यू, जस्तो अब वान डोर सिस्टममा लगानी भित्र्याउन भनेर अधिकार सम्पन्न लगानी बोर्ड गठन गरिएको थियो तत्कालीन समयमा, अहिले यो लगानी भित्र्याउने क्रममा विभिन्न नीतिगत झन्झटहरू बिहोरिरहनु परेको छ। तपाईँले अर्थ मन्त्रालय भन्यो, कानुन मन्त्रालय भन्यो, लगानी बोर्ड भन्यो, अन्य सरकारवाला निकाय धेरै ठाउँमा यो कानुनी झन्झट छ। तपाईँहरूलाई पनि काम गर्न अप्ठ्यारो भएको छ होला है, के छ?
यसमा म यहाँको क्वेसनसम्म पूर्ण सहमत छु।
हजुर।
हामीले वान विन्डो अथवा वान डुअर एजेन्सी मात्रै नभएर एउटा वान स्टप सपको रूपमा अहिले संसारभरि धेरै ठाउँमा इन्भेस्टमेन्ट ल्याउनलाई एकै ठाउँमा सबै सुविधा दिने गरी एजेन्सीहरू इस्ट्याब्लिस भएका छन् र लगानी बोर्डलाई साँच्चै इफेक्टिभ प्रभावकारी संस्थाको रूपमा लाने हो भने एउटा वान स्टप सपमै त्यहाँ विदेशी आइसकेपछि उसले अन्त दौडनु नपर्ने, त्यहीँबाट सबै सुविधा पाउने गरी दिनु आवश्यक छ। तर हामी एक खालको ट्रान्जिसनमा छौँ। हाम्रा कैयौँ कानुनहरू पुराना छन्, ती कानुनहरूलाई संशोधन एवं नयाँ संविधान आइसकेपछि संशोधनको प्रक्रियामा छन् र कानुनको चाहिँ त्यो इन्फोर्समेन्ट एजेन्सीहरू सम्बन्धित मन्त्रालय हुनु स्वाभाविक हो र त्यहाँबाट हुने लाइसेन्स पर्मिटहरू चाहिँ एक्जिस्टिङ ढङ्गबाटै हुनु स्वाभाविक पनि भयो अहिलेलाई। त्यसले गर्दा केही झन्झटिलो, केही पर्सुएसन गर्ने, केही बुझाउन सम्झाउन टाइम लाग्ने त्यस्तो अवस्था छ। तर भोलिको दिनमा यो पनि रिफर्मको प्रोसेस हो। हाम्रो प्रयास चाहिँ यो लिगल रिफर्ममा चाहिँ यो पोलिसीगत रिफर्ममा हामी रेगुलर लागेर यसलाई सकभर एफडिआईको सन्दर्भमा चाहिँ एउटा वान स्टप सपको फेसिलिटी एउटा दिनुपर्छ भन्ने मान्यता हामीले पनि यकिन गरिसके, हामीले पनि सोचिसकेका विषय हो र हामी त्यही लाइनमा पोलिसी रिफर्मको प्रोसेसमा पनि छौँ।
हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक अगाडि एउटा प्रश्न तपाईँलाई मेरो, जस्तो अहिलेसम्म लगानी बोर्डमा 6 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ, मुलुक चाहिँ अब राजनीतिक परिवर्तन पछाडि अब आर्थिक क्रान्तिको बाटोमा छ, यसको तपाईँहरूको मुख्य उद्देश्य पनि आर्थिक समृद्धि र रोजगारी सिर्जना हो। यो दिशामा लगानी बोर्ड मार्फत जसो 6 खर्ब रुपियाँको लगानी प्रतिबद्धता आइसकेपछि कार्यान्वयनको दिशामा चाहिँ कति अगाडि बढेको छ?
करिब 6 खर्बको लगानी चाहिँ एप्रुभ, यो चाहिँ इन्भेस्टमेन्ट एप्रुभल भएको फिगर हो लगानी बोर्ड मार्फत। यसमा चाहिँ केही हाइड्रो प्रोजेक्टहरू छन् र केही सिमेन्ट प्रोजेक्टहरू छन्। खासमा यसमा प्रोजेक्ट के प्रोग्रेस हेर्दाखेरि हाइड्रो प्रोजेक्टमा खास गरी अरुण र अप्पर कर्णालीको केही रकमहरू भित्रिसकेको अवस्था छ। वेस्ट सेतीको केही रकम खर्च भइसकेको छ केही नै अरब रुपियाँ। त्यस्तै चाहिँ तामाकोसीमा पनि ठुलै रकम खर्च गरेर स्टडी भइसकेको छ भने होङ्सी शिवम सिमेन्टमा पनि प्रशस्त रकम खर्च के अरे कन्स्ट्रक्सनको सिलसिलामा आइसकेको अवस्था छ।
हजुर।
त्यसले गर्दा 6 खरब मध्ये केही प्रोजेक्टहरूको अहिले पनि पर्मिसनको प्रोसेसमा छन्, केही के अरे खानी जस्तो अरू सिमेन्टहरू खानीको लाइसेन्सको प्रोसेसमा छन् भने केही हाइड्रोहरूको अरू चाहिँ प्रक्रियामै छन्, स्टडीकै प्रक्रियामा। 6 खर्ब मध्ये मलाई लाग्छ करिब 15% रकमै एज सच इन्फ्लो भइसकेको छ त्यसमा। एक्ज्याक्ट फिगर मैले नम्बरै त्यहाँ बताइनँ, तर मेरो टेन्टेटिभ अनुमान यो हो। र यो आउने क्रम चाहिँ कस्तो हुन्छ भने वान्स इन्भेस्टमेन्ट एप्रुभल भइसकेपछि जब काम सुरु हुन्छ यसरी नै, जस्तो अहिले औँसी शिवमले सुरु गरिसकेका छ अथवा अरुणले सुरु गरिसकेका छ, यो खालको काम सुरु हुँदाखेरि रकम नल्याइकन काम सुरु हुँदैन। त्यसकारण एटलिस्ट इक्विटीको रकम, उसले आफूले हाल्ने पुँजीको रकम फाइनेन्सियल क्लोजर हुनुभन्दा अगाडिदेखि नै सुरु गर्छन्, त्यसबाट चाहिँ इन्भेस्टमेन्ट आउन सुरुवात हुन्छ। मलाई लाग्छ यो 6 खर्ब मध्येको चाहिँ अधिकांश रकम भित्रिन्छ, किनकि यो इन्भेस्टमेन्ट एप्रुभल भइसकेको रकम हो।
हजुर अधिकारीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपालमा वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि सिर्जना तथा रोजगारीका अवसर प्राप्त हुने आधारहरूका सम्बन्धमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO महाप्रसाद अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ। अधिकारीज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। जम्मा जम्मी हामीसँग 4 मिनट जति बाँकी छ।
हजुर,
संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। जनप्रतिनिधिहरूले काठमाडौँलाई चाहिँ स्मार्ट सिटी बनाउने भनेर आश्वासन दिएको पनि धेरै भयो। स्मार्ट सिटी त बन्ने अब त्यस्तो देखिया छैन, तर काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भएको थियो, 13 अर्ब रुपियाँ जति लगानी आउँदैछ भन्नुभएको थियो, के भइरहेछ यसमा?
त्यसमा चाहिँ भ्यालीको 13 अरब होइन, एउटा प्रोजेक्टको 6 अर्ब, अर्कोको 2 अर्ब गरेर 8 अर्बको प्रोजेक्ट हो।
हजुर, 8 अर्ब, हजुर।
यसमा हामी अन्तिम स्टेजमा छौँ नेगोसिएसनको, एउटा प्याकेजतिर, अर्कोको पनि अलमोस्ट 75% नेगोसिएसन सिद्धिएको छ। हामी अहिले कुन पोइन्टमा छौँ भने म एकदम क्लियरली बताउँछु। हामीले सबै नगरपालिकाहरूसँग काठमाडौँतिरको चाहिँ किर्तिपुर बाहेक काठमाडौँ जिल्लाका सबै नगरपालिकासँग कन्करेन्स मागेका छौँ, सहमति मागेका छौँ। त्यो पिडिए डकुमेन्ट सबैलाई पठाएर उहाँहरूको सहमति आवश्यक छ विद्यमान कानुन अनुसार। केही नगरपालिकाबाट 1/3बाट लगभग सहमति आएको छ, 10वटा मध्ये 3टाको, अरू 7वटाको सहमति आउन बाँकी छ। त्यो सहमति हाम्रो एउटा चाहिँ हाम्रो पार्टको काम बाँकी छ। अर्को चाहिँ हामीले त्यो 0.2% फीको सन्दर्भमा अलिकति क्ल्यारिटी छैन, त्यसमा चाहिँ हामी मन्त्री परिषदमै निर्णयको लागि
यो भने चाहिँ लगानी बोर्डसँग सम्झौता नभए पनि 0.2% चाहिँ अनिवार्य रकम बुझाउनुपर्छ भन्नु खोजेँ होइन?
बुझाउनु पर्ने त्यो व्यवस्था सम्बन्धमा त्यो डेभलपरहरूले मानिरहेको छैनन् त्यो कुरोलाई, होइन।
हजुर।
हामी पहिले नै पेस गरेको कुरा हो, अहिले नयाँ आएको रुल हामीले लागू हुन हुँदैन भन्ने व्याख्या उनीहरूको छ।
यो विवाद त धेरै भयो नि अधिकारीज्यू।
त्यो विषयमा क्ल्यारिटीको लागि हामीले पठाइरहेका छौँ। यी दुईटा कुरो कम्प्लिट भयो हाम्रो पार्टमा भनेदेखि त्यसपछि नेगोसिएसनमा धेरै कुरो बाँकी छैन, एउटा मात्रै कुरो आउटस्ट्यान्डिङ छ, जुन कुरो चाँडै सिद्धिन्छ जस्तो मलाई लाग्छ। यसमा हामी सबै नगरपालिकालाई अनबोर्ड राखेर चाँडोभन्दा चाँडो यी दुईटा कुरा सल्टिने साथ हामी विदिन अ मन्थ अथवा 2 महिनाभित्रै पनि पिडिए गर्न सक्ने स्टेजमा पुगिसकेका छौँ एउटा पार्टमा। अर्को पार्टको 2-3 महिना, 2 महिना जति लाग्ला लगभग, भक्तपुर र ललितपुर किर्तिपुरको चाहिँ त्यसको अलिकति नै पनि बाँकी
सर्वसाधारणको सरोकार भने चाहिँ काठमाडौँको फोहोर सहज रूपमा चाहिँ कहिलेबाट उठ्न थाल्छ र फोहोरबाट मोहर कहिलेबाट बन्छ भन्ने हो?
यस्तो छ। या अहिलेको हाम्रो जुन पिडिए अहिले नेगोसिएसन भएर आएको छ, त्यो नेगोसिएटेड पिडिए जुन साइन हुन चाहिँ बाँकी छ, त्यसमा राखेको टाइम लाइन अनुसार है हामीले यी कुरा सरकारको तिरबाट हामीले गरिसक्यौँ सक्ने साथ के हुन्छ त भन्दा सम्बन्धित नगरपालिकासँग हामी कोअर्डिनेट गरिरहेछौँ, हामीले कहीँ इन्टरेक्सन पनि राखेका छौँ।
हजुर हजुर
त्यो कार्यक्रम अनुसार चाहिँ 3.5 वर्षमा फुल्ली फोहोरबाट मोहर निस्कन्छ होइन, त्यसलाई 3.5 वर्ष लाग्नेछ।
हजुर हजुर
6 महिना, 3 देखि 6 महिना ट्रान्जिसनलाई दिएका छौँ। नगरपालिकाहरूसँग सबै कुरो कागजात गर्ने, एमओयु गर्ने, ह्यान्डओभर गर्ने, टेकओभर गर्ने, सबै कुरालाई
हजुर हजुर। अधिकारीज्यू, धेरै श्रोताको प्रश्न बाँकी नै छन्, मैले एउटा श्रोताको पनि प्रश्न राखेको छु।
ठिक छ। मैले 3.5 वर्षमा चाहिँ मोहरमै कन्भर्ट हुन्छ।
हजुर।
उठाउन नयाँ किसिमबाट सुरु गर्ने काम चाहिँ पिडिए सम्पन्न भएको 6 महिनाभित्रबाट हुन्छ।
विनोद खवासले सोध्नु भएको छ झापाबाट, हाम्रो प्राकृतिक सम्भावना अनुसार कृषि र जडीबुटीमा आधारित लगानी चाहिँ नेपालभित्र आउन सकिन्न भनेर सोध्नु भएको छ।
त्यसलाई पनि हामीले एउटा महत्त्वपूर्ण एभेन्युज, महत्त्वपूर्ण अपर्च्युनिटीको रूपमा ल्याएका छौँ। कृषिलाई आधुनिकीकरण गर्ने र त्यसमा पनि ठुलो लगानी भित्र्याउने हामीले इन्भेस्टमेन्ट बोर्डको कार्यक्रममा चाहिँ कृषिलाई पनि प्रायोरिटीमा राखेका छौँ। कृषि
सुमन सुवेदीले धरानबाट र वीरेन्द्र शाहले इनरुवाबाट अलिकति राजनीतिक खाले प्रश्न गर्नुभएको छ। विपा सम्झौताले विदेशी लगानी भित्र्याउने भनियो, तर यसले विदेशी लगानीले देशको सार्वभौम सत्तामा असर गर्दैन भनेर सोध्नु भएको छ।
त्यो
इनरुवाबाट वीरेन्द्र शाहले चाहिँ स्वदेशी लगानीकर्तालाई विस्थापित नगरी अन्य विदेशी लगानीकर्तालाई मुलुक भित्र्याउनका लागि लगानी बोर्डको भूमिका के हुन्छ भनेर सोध्नु भएको छ।
एकदमै राम्रो प्रश्न, दुईटै सँगै जोडेँ मैले। यसले सार्वभौम सत्ता अथवा चाहिँ स्वदेशी लगानीकर्तालाई विस्थापित गर्ने विषयमा हामी सजग छौँ। त्यसै कारणले पनि फिट्टामा यहाँले हेर्नु भने केही एक्सेप्सन त्यहाँ अनुसूची 1मा दिएको छ। यो साना खालका लगानीहरू, हस्तकला लगायतका सानो लगानीहरूमा चाहिँ विदेशी भित्रिने छैन भन्ने कुरो स्पष्ट छ। तर ठुला कमर्सियल लगानीमा चाहिँ हामीले ठुलो लगानी नआउन्जेलसम्म यो फ्रगलिप अथवा ठुलो आर्थिक वृद्धि गर्न, समृद्धिलाई अघि बढाउन नसक्ने भएकोले एफडिआईलाई आवश्यक नै देखिन्छ। त्यस अर्थमा पनि लगानी बोर्डले चाहिँ त्यही अनुसार नै आफ्ना कार्यक्रमहरू तय गरेका छ।
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट र दीपक खड्काले सोध्नु भएको छ साधो बाटोबाट एउटै आशयको प्रश्न, साना लगानीकर्तालाई प्रोत्साहन गर्न राज्यको नीति चाहिँ कस्तो हुनुपर्छ, किन साना लगानीकर्तालाई प्रोत्साहन हुने खालको नीति चाहिँ आउन सकिरहेको छैन मुलुकमा भनेर सोध्नु भएको छ उहाँले।
त्यसमा डेफिनेटली अब हेर्ने हो भने कैयौँ चाहिँ ऐन नियमहरू त्यसरी बनिया छन्, नबनिया होइनन्। त्यसको बेस्ट युटिलाइज र अवेरनेस हामीले गराउन नसकेका पनि होला, चाहे फाइनेन्सको पार्टमा भनौँ अथवा इन्टरप्रेन्योरहरूलाई प्रमोट गर्ने पार्टमा भनौँ, नआएको चाहिँ होइन। यसमा चाहिँ कैयौँ प्राइभेट सेक्टरका अम्ब्रेला अर्गनाइजेसनहरूले पनि काम गरिरहेछन् र रेगुलेटरी र नियमको व्यवस्था छ, होइन, लिगल फ्रेमवर्क चाहिँ छ।
हजुर हजुर अधिकारीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले लगानी बोर्ड र चीनको होङसी कम्पनी बीच सिमेन्ट उत्पादनका लागि हिजो भएको सम्झौता, खास गरी नेपालमा वैदेशिक लगानीको अवस्था, यसको चुनौती र लगानी बोर्ड मार्फत बन्न लागेका ठूला आयोजनाका बारेमा लगानी बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।